भैरहवा सडक जाम रूपन्देहीको व्यापारिक केन्द्र भैरहवा पछिल्लो वर्षहरूमा देशकै व्यस्त शहरको रूपमा देखिन थालेको छ। औद्योगिक तथा व्यापारिक गतिविधि विस्तारसँगै आवागमन तीव्र भएको छ, तर त्यसअनुसार शहरको भौतिक संरचना र यातायात व्यवस्थापन अद्यावधिक नहुँदा ट्राफिक जाम र सडक सुरक्षाको समस्या निरन्तर बढिरहेका छन्।
मिलनचोक, गल्लामण्डी रोड, बेलहिया देवकोटा चोक र बुद्ध चोक क्षेत्र अहिले अत्याधिक भिडभाड हुने स्थान बनेका छन्। पुरानो संरचनाका सडक, अव्यवस्थित पार्किङ र फुटपाथमा पसल तथा ठेलागाडीको चाप बढेकाले जाम दैनिक सामान्य जस्तै बनेको छ। ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले दिएको तथ्याङ्क अनुसार भैरहवाको मुख्य सडकमा दैनिक हजारौं सवारी गुड्ने गरेका छन्, तर सडकको क्षमता र व्यवस्थापन समेतले त्यो भार थेक्न भने कठिन भएको देखिन्छ। स्थानीय व्यापारी धनराज गौतमले सहरको बढ्दो अव्यवस्थाबारे चिन्ता व्यक्त गर्दै तत्काल सुधार आवश्यक रहेको बताए।
यो दुर्घटना हुनुमा धेरै जनताको अभाव छ। कहाँबाट लाइन काट्नुहुन्छ, कहाँबाट काट्नुहुन्छ, त्यो पनि धेरै जानकारी हुन्न सबैलाई। त्यस कारण यो सबै जानकारी दिनुपर्छ, यसको शिक्षा पनि दिनुपर्छ, स्कुलमा शिक्षा दिनुपर्छ। यसको विद्यार्थी, सानो सानो विद्यार्थीलाई यसरी बाटो काट्नुपर्छ, यो जेब्रा काट्नुपर्छ, यो जेब्रा उडिनुहुन्न, यो सबै शिक्षा दिनुपर्छ स्कुलहरूमा पनि।
सडकमा पार्किङ र सवारी व्यवस्थापनमा पर्याप्त ध्यान नदिँदा दुर्घटना र तनाव बढ्ने गरेको भए पनि ट्राफिक प्रहरीले पर्यटकको सवारी साधनप्रति मात्र कडाई देखाउने गरेको गुनासो पनि व्यक्त गरे।
5 बजेपछि बुद्ध चोकमा एकचोटि जानुहोस्, ट्राफिक भन्न चाहन्छु, त्यहाँ गएर हेर्नुहोस् नो पार्किङ लेखेको ठाउँमा के भइरहेको छ त्यहाँ। यसरी यस्तो धेरै उदाहरणहरू त्यहाँ छ जुन कि नो पार्किङ लेखेको छ, तर ट्राफिक खडा गरेर त्यहाँ चाहिँ मान्छे बाइकहरू खडा गरेर। अर्को कुरा के छ भने त्यो विद्यालयको बसहरू हुन्छ नि, विद्यालयको बस के छ भने विद्यालयको अगाडि चाहिँ पार्किङको व्यवस्था छैन। अनि कुनै कुनै जाने बोर्डिङ स्कुल के के स्कुल र कुनै कुनै स्कुलको ठुलो बसहरू के छ भने त्यो गाडी जुन चाहिँ बाटैमा खडा गरेको हुन्छ।
गत आर्थिक वर्ष 2081-82मा रूपन्देहीमा 947 दुर्घटना दर्ता भएका छन्, जसमा 85 जनाको मृत्यु र अन्य 947 जना घाइते भएका थिए। यो तथ्याङ्कले भैरहवा क्षेत्रको यातायात जोखिमको गम्भीरता देखाएको छ। रूपन्देही ट्राफिक प्रहरी कार्यालयका निमित्त प्रमुख दुर्गा दत्त भट्टले व्यापारिक विस्तारसँगै भैरहवामा सडक सञ्जाल सुधार अब आवश्यक बनेको बताए। उनले सडक जाम लगायत समस्याको दीर्घकालीन समाधानको लागि पार्किङ जोन निर्माण, वैकल्पिक बाटोको विकास र ट्राफिक सिग्नल प्रणाली व्यवस्थापन गर्नुपर्ने बताए।
अलिअलि सवारी बढी हुने भनेको बेलैया नाकामा, हाम्रो यो गल्ला मन्डीमा हो। बेलैया नाकाको समस्या भनेको अलिकति पारिपट्टि आउट हुने गाडी इन्डियन उता आफ्नो उनीहरूको सिस्टमको कारणले एन्ट्री गर्ने ढिलाइको कारणले अलिकति माथिसम्म क्यु लाग्छ। त्यही पनि एक लाइनमा हामी पार्किङ मिला हुन्छौँ, एक लाइन जाने बाटो खाली नै हुन्छ, एक साइडमा अलिकति गाडी बढी हुन्छ। माथिको अब गल्ला मन्डी तिनीहरूको भनेको फुटपाथमा पार्किङ गर्ने भन्ने सम्बन्धमा फुटपाथमा अस्ति नगरपालिकामा गएर नगरपालिकासँग पनि कोअर्डिनेसन भएको छ।
भैरहवाको तीव्र विकसित स्वरूपलाई टिकाउ र सुरक्षित बनाउन स्थानीय निकाय, ट्राफिक प्रहरी र समुदाय बीच सहकार्य आवश्यक देखिएको छ। एभी न्युज खबरको लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।